सेक्सुअल पावर एकदमै कम भएको छ भने चाहिँ सिस्नुले एकदम तपाईँहरूलाई हेल्प गर्छ। सिस्नुको
ओइ मेरो मोबाइल। मैले यो।
So hello guys, welcome back to my YouTube channel. आज भने एकदमै खतरा भिडियो हुन्छ। आजको यो भिडियो चाहिँ अलिकति इन्फर्मेटिभ पनि हुन्छ। अनि त्यसपछि तपाईँहरू यदि जिम गर्दै हुनुहुन्छ, तपाईँहरू अलिकति हेल्दी फुड खान चाहनुहुन्छ भने चाहिँ आज म तपाईँहरूलाई हेल्दी फुडको रेसिपी लिएर आएको छु। सो आज चाहिँ म आफै पकाउँछु फुड। सो आज एकदमै दामी फुड, एकदमै लोप हुन गइरहेको, लोप या पहिला पहिला खान्थ्यो होला बुढापाकाहरूले होइन। हाम्रो घरमा चाहिँ हजुरबाले खानुहुन्थ्यो। बुढो भइसकेपछि बिरामी हुँदाखेरि चाहिँ हजुरबाले जान बाबु सिस्नु खोजेर लिएर आइदिए भन्नुहुन्थ्यो। अनि मैले सिस्नु खोजेर ल्याइदिन्थेँ, अनि मम्मीले पकाएर खुवाउनुहुन्थ्यो। सो सिस्नु चाहिँ पहिला पहिला चाहिँ, अहिले त काठमाडौँमा त्यति ठाउँमा पाउँदैन होला, पाउँदा पाउँछ किन नपाउने, सिस्नु पाइन्छ होइन। तर पहिला पहिला चाहिँ हाम्रो घरभन्दा तलपट्टि, अलिकति तलपट्टि चाहिँ अलिकति खाली जग्गाहरू थियो, त्यहाँनिर चाहिँ पाउँथ्यो सिस्नु। अनि मैले त्यहीँबाट टिपेर लिएर आइदिन्थेँ। अहिले त खासै यतातिर यो चाबेल एरियातिर चाहिँ मैले खासै देखेको छैन, तर नपाउने भन्ने हुँदैन, पाउन सक्छ, सिस्नु जहाँ पनि पाउन सक्छ। सो आज चाहिँ म तपाईँहरूलाई सिस्नु कसरी पकाउने र सिस्नुले के के फाइदा गर्छ। ओके, फाइदा सिस्नु, यस सबभन्दा फर्स्टमा त केटाहरूको लागि एकदमै खतरा कुरा हो सिस्नु होइन। यदि तपाईँहरूको सेक्सुअल पावर एकदमै कम भएको छ भने चाहिँ सिस्नुले एकदम तपाईँहरूलाई हेल्प गर्छ। सिस्नु खानुभयो भने सिस्नुले चाहिँ तपाईँहरूलाई सेक्सुअल पावर बढाउनलाई पनि एकदम हेल्प गर्छ। सो सिस्नुको अरू धेरै कुराहरू छ। सबभन्दा मैले अलिअलि स्टडी पनि गरेको छु सिस्नुको बारेमा होइन। सिस्नुले के के गर्दो रहेछ त भन्दाखेरि पेन रिलिफ, तपाईँको जिउहरू दुखिरहेको छ, एकदमै तपाईँलाई जिउ दुखेर गाह्रो भएको छ भने चाहिँ सिस्नुले के गर्छ त पेन रिलिफ पनि गर्छ होइन। धेरै आइरन हुन्छ, धेरै आइरन हुन्छ, कमजोरी हटाउँछ। आफ्नो जिउमा एकदमै कमजोर भइरहेको छु, मलाई एकदम गाह्रो भइरहेछ, आज यस्तो भइरहेछ भने सिस्नु खाइदिनु बब्बालै हुन्छ हो। गर्लफ्रेन्ड र बोयफ्रेन्डसँग या बुढाबुढीसँग झगडा परिरहेछ, सेक्सुअल पावर बढेन भनेर केटा मान्छेहरू, मेरो एक दुईजना साथीहरूलाई यो भिडियो मेन्सन गर्न मन थियो, नाम लिई यो केटा तैँले चाहिँ खा है सिस्नु भन्न मन थियो, तर गाली गर्छन् के गर्नु भन्दिनँ म आज है। सो त्यही हो। अनि केटीहरूको लागि चाहिँ एकदमै खतरा छ है सिस्नु। सिस्नुको फाइदा एकदम केटीहरूको लागि चाहिँ अझै धेरै हुनसक्छ। सिस्नुहरू अब केटीहरू भर्खर भर्खर को टाइममा चाहिँ डन्डीफोर आएर एकदम धेरै गाह्रो भयो मलाई, ए मेरो डन्डीफोर आयो मलाई कसैले मन पराएन भन्नु जस्तो लाग्छ भने यो अरू डन्डीफोरको अनावश्यक औषधिहरू खानु पर्दैन, सिस्नुको तरकारी बनाएर खानुहोस्, तपाईँको डन्डीफोर हट्छ है। एकचोटि मात्रै खाएर हुँदैन, तपाईँले रेगुलरली हप्तामा 15 दिनमा दुईचोटि, अनि त्यसपछि महिनामा 4-5 चोटि यसरी खानुभयो भने चाहिँ तपाईँको यो समस्याहरू हट्न सक्छ है त। केटी मान्छेको चाहिँ हर्मोनलाई संरक्षण गर्छ, रक्तचाप रोक्न सहयोग गर्छ, प्रेग्नेन्ट वुमेनहरूलाई एकदमै बेस्ट हुन्छ सिस्नु। सो यो चाहिँ म एउटा मेरो आफ्नै बहिनी छ होइन, ऊ चाहिँ अहिले प्रेग्नेन्ट छ, सो विनिता बहिनी हो, उसको लागि चाहिँ मैले भनिरहेको छु, उसलाई पनि एकदमै हेल्प हुने कुराहरू रहेछ सिस्नु भनेको। तिमी पनि सिस्नुको तरकारी चाहिँ पकाएर खाऊ है नानु। अनि तपाईँहरू प्रेग्नेन्ट हुनुहुन्छ, तपाईँहरूलाई प्रेग्नेन्ट हुन्छ भने तपाईँको पेटमा भएको बच्चालाई शुद्ध स्ट्रङ बनाउँछ, तपाईँलाई शुद्ध स्ट्रङ बनाउने रहेछ सिस्नुले चाहिँ। अनि अर्को कुरा पनि छ, सिस्नुले चाहिँ बच्चा भइसकेको आमाहरूको दुध बढाउने काम पनि गर्दो रहेछ होइन, दुधको उत्पादन गर्ने काम पनि गर्दो रहेछ। अनि त्यसपछि योनिमा आएको केटाहरूको या केटीहरूको कुनै पनि योनिमा भएको घाउहरू हुन्छ नि हो, सो त्यस्तो घाउहरू के भन्छ त्यसलाई, खटिराहरू त्यस्तो आउँछ भने सिस्नु खायो भने त्यसले हट्दो रहेछ। अनि अरू केटीहरूलाई अर्को फाइदा कुरा छ, महँगो महँगो मेहन्दी किनेर लगाउनुहुन्छ नि तपाईँहरू कपालमा होइन, त्यो लगाउनु पर्दैन, सिस्नुको पनि मेहन्दी हुँदो रहेछ। सिस्नुको मेहन्दी बनाएर लाउनु भयो भने तपाईँको कपाल राम्रो बन्छ अरे है त। यो मैले स्टडी गरेको है। अनि अर्को फाइदा पनि छ केटीहरूलाई चाहिँ, म पिरियड टाइममा किन भइनँ, मलाई कति गाह्रो भइरहेछ, पेट दुखिरहेछ, आया मेरो पेट भन्ने जस्तो लाग्छ केटी मान्छेहरूलाई भने चाहिँ पिरियड पनि टाइममा बनाउँछ, यसले सबै कुरा राम्रो गर्छ है त।
ओके, मैले खासै त्यति धेरै चाहिँ स्टडी गरिनँ होइन, केटी मान्छेहरूको लागि त्यो फाइदा रहेछ। यसको बेफाइदा चाहिँ के हो त भन्दाखेरि सिस्नुको बेफाइदा भन्दा भनेको सिस्नु टिप्न जाँदाखेरि चाहिँ पोल्छ है, टिप्न जाँदाखेरि पोल्छ, त्यो बाहेक अरू केही पनि बेफाइदा छैन है। अनि सिस्नुको फाइदा अर्को पनि के छ भन्दाखेरि नपढ्ने बच्चाहरू, सानो सानो बच्चाहरू जो जो हुनुहुन्छ नि नपढ्ने बच्चाहरू, उहाँहरूलाई पानीमा चोपेर सिस्नु उचालेर झ्याम्की झ्याम हान्नुपर्छ। सो सबैजनाले पढ्ने गर्नुहोस् आजबाट, गेम खेल्ने होइन, फ्री फायर खेल्ने होइन, नत्र सिस्नुको प्रयोग हुनसक्छ है। फ्री फायर अरू मोबाइल गेम्सहरू धेरै खेल्ने होइन, पढ्ने, पढेन भने सिस्नु है, झ्याम झ्याम त्यतिकै होइन, पानीमा लाएर झ्याममा हानेपछि यत्र यत्र ढोका पोलेर रातभरि सुत्न सकिँदैन। सो गाइज, त्यही भएर सिस्नु यस अब धेरै लामो कुराहरू गऱ्यो भने फेरि तपाईँलाई अनइन्ट्रेस्टिङ हुन लाग्न सक्छ। सो त्यही भएर चाहिँ भिडियो स्टार्ट गर्न चाहन्छु, सिस्नु पकाएर खाएर म तपाईँहरूलाई देखाउँछु। सो सिस्नु पकाउन के के चाहिन्छ भन्ने कुरा म तपाईँलाई भन्छु है त। So guys, let's go to video. Video लास्टसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गर्नु होला। सो म एक्लै छु भनेर अल्छी नमान्नु होला, एकदम दामी मिठो दामी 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 बनाउने छु। सो एकदम तपाईँहरूको मुखमा पनि पानी आउनेछ। सो एकदम सिस्नु, यस that's it है त गाइज। भिडियोको सुरुवात चाहिँ म आज चिसो मोहीबाट गर्दैछु। सो आज एकदम गर्मी पनि छ मौसम। सो वाउ, त्यही हो, यो सिस्नु चाहिँ मलाई हाम्रो समुद्र चौलागाई भाइले चाहिँ भोटे चौरबाट चाहिँ यो भाइले चाहिँ मलाई लिएर आइदिएको हो यो सिस्नु होइन। मैले चाहिँ यसमा किन गरेको भने पछि अहिले खुन्नलाई सजिलो हुन्छ नि, त्यही भएर यो भाँडामा गरेको है त। पानी तात्दै गर्दा थोरै तेल हाल्दै पनि हुन्छ है गाइज। यो खोर्सानी भयो, अहिलेको सिस्नु चाहिँ अब हामी यहाँ हाल्छौँ। यसलाई चाहिँ चलाउनुपर्छ अनि 10 देखि 15 मिनटसम्म चाहिँ छोड्नुपर्छ है। म चाहिँ यसलाई छोपिदिन्छु। ल यतिको भइसकेपछि चाहिँ ल भयो।
खान त्यसलाई।
त्यसको बास्ना त आउँदैन खै सुन्नु।
So this is Jimbo guys, Jimbo.
के बास्ना आयो? के पर आयो? बास्ना पो आयो।
सिस्नु रे। सिस्नुलाई झानेको रे। सिस्नुलाई जिम्बुले झानेको रे। अनि यहाँको बास्ना।
म त धोको ध्यानमा नै आएको छैन।
तल जान्छ ल।
यति भए पुग्छ?
अँ। उतापट्टिको हातले चाहिँ पखाल्नु न।
किनभने एउटै त हुने कुरा। डब्बल पानी हाल्नुपर्छ हो।
मजाले हाल्नुपर्छ।
होइन कि भन्नु हो कि के हुन्छ यो?
के?
क्या चामलभन्दा सस्तो हुन्छ किन्दाखेरि भने।
के त? थाहा छैन।
भात त खस्रो भएर खान्न म।
ल।
होइन।
सिस्नुले के के फाइदा गर्छ ल भन्नु?
सबै थोक फाइदा गर्छ। जोर्नी दुख्या नि विषय हुन्छ,
अनि
हात गोडा घुँडा दुख्या नि विषय हुन्छ, यी सबै भित्र विषय हुन्छ।
अरू अरू
अरू अरू त जानेको छैन, त्यति चाहिँ हुन्छ हुन्छ ल।
अनि आइमाई मान्छेहरूको लागि के के फाइदा?
खोइ अरू त थाहा छैन मलाई। अब
पहिला पहिला हाम्रो बाले खानुहुन्थ्यो है सिस्नु।
खानुहुन्थ्यो, हामीले पकाउँदा टिपेर लिएर आएर उहाँ कहाँ हो भने चारनारायण चाउनारायण जाँदाखेरि त्यो मुनतिर त भपी लास्ट पाइन्थ्यो है, उहाँबाट पनि टिपेर ल्याएर दिन्थ्यो।
ल
सिस्नु।
बुझ्यो। सो गाइस, तपाईँहरू पनि सिस्नु खानु होला। सो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर गर्नु होला। र यस सिस्नुको धेरै फाइदाहरू छ। सो सिस्नु खानु होला, महिनामा एकचोटि या दुईचोटि तिनचोटिसम्म तपाईँहरूले खानुभयो भने तपाईँहरूको हेल्थ राम्रो हुन्छ है त। सो एकदम हेल्दी फुड हो यो, मकैको पिठो पनि एकदम हेल्दी फुड हो। सो त्यही भएर तपाईँहरू सबैजनाले खाँदाखेरि चाहिँ हेल्दी फुड खानु होला, स्वस्थ रहौँ, धेरै वर्षसम्म बाँचौँ होइन त। आमा तपाईँ कति वर्ष
हो, म त कति पो भयो थाहा छैन बाबु, 90 सालको भन्छन्, त्यस्तै भयो होला।
भैँचा लाउँदाखेरि हो तपाईँ 90 सालको?
त्यस बेलातिरको भनेर सुनेको छु मैले, किनभने मसितको मेरो साइलो दाजु छ नि, त्यो त माथिल्लाको साइलो दाजु, म दाजुको त्यो।
ए ओके ल। सो गाइज, भिडियो हेरिदिनु भयो, thank you very much. Video कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर गर्नु होला है त। Okay, bye bye.